यहाँ अगाडि हेर्नु न, यो फुल कति छ है, त्यो दामी भएर फुल छ क्या। यता सेकुवाहरू घुम्दैछ चट्ट पारेर, यहाँ सेकुवा घुम्दैछ, यहाँ यो मोमो पाक्दो रहेछ गाइज हो। सेकेन्ड ह्यान्ड जुत्ताहरू पनि यसरी पाउँछन् क्या है। यो 5000 वान अरे, त्यो पनि 5000 भनेको नेपाली 500 रुपियाँ भनौँ न। गुटुङटुङ पारेर यता गयो नेपाली, यता गयो नेपाली। कहाँ काठमाडौँमा घुम्दैछु जस्तो लाग्छ हो घरिघरि त। Hello guys, welcome back to my channel with a brand new weekly vlogs. स्वागत छ तपाईँहरूलाई। वरिपरि यस्तो हरियो परियो भइसकेको छ यसरी खेल्छ न। र मैले चाहिँ त्यहाँ भन्दै हुन्छ हाम्रो शिक्षकले खिचिदिउँ भन्दै हुनुहुन्थ्यो, ठ्याक पारेर यता पछाडि जाँदै हुन्छ कि उहीँ हो। र अहिले यस्तो मौसम भएको छ है साथीहरू, यता माथि हरियो परियो, यो केटाकेटीहरू पुरा रमाइरहेको छ है। ल गाइस, दिन रमाइलो भएको छ, जिन्दगी सुरु भयो कोरियामा। अब चाहिँ न जाडो न गर्मी, दामी मौसम है। यो फुल चाहिँ दामी हुन्छ क्या कोरियामा गाइस हो। क्यामराम्यान यता हुन्छ भाइ, म चाहिँ यहाँबाट फोटो खिच्ने मान्छेको भ्लग बनाइरहेको छु यतिखेर है गाइस। यो फुलको नाम चाहिँ थाहा भएन, जस राम्रो चाहिँ राम्रै छ। साथीलाई पर्खेको, साथी आउन लेट भयो गाइस। कोरियामा चाहिँ चारवटा ऋतुहरूमा यो चाहिँ सबैभन्दा राम्रो ऋतु लाग्छ क्या मलाई। गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, एकदमै कस्तो हुन्छ भनौँ न, एकदमै राम्रो क्या। अब फुलै फुल यतिखेर चाहिँ हरियो परियो ढकमक्क हुन्छ होइन, गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन। अनि फुलबारी नै फुलबारी हुँदा चाहिँ मनै कस्तो रमाउने क्या। अब यहाँ हेर्नु न कति छ फुलबारी है, यस्तो तरिकाले। यहाँ अगाडि हेर्नु न यो फुल कति छ है, त्यो दामी भएर फुल छ क्या। बबाल फुलबारी छ, गजब छ नि होइन त, बबाल छ। यता पनि बबाल भनिरहेछ साथीहरूले हो। दामी दिन भएको छ नि होइन, गर्मी पनि छैन, जाडो पनि छैन, एकदम दामी मौसम छ, हरियो यसरी।
दामी भएको छ, रमाइलो भएको छ, गर्मी पनि छैन, जाडो पनि छैन,
एकै महिनामा यस्तो परिवर्तन आउँछ यार। ल गाई चाहिँ यतिखेर चाहिँ कोरियामा एकदम वसन्त ऋतु सुरु भएको छ। यो फुलहरू चाहिँ यसरी फुलेको छ क्या पुरै बाटोभरि। अझै यो फुलले चाहिँ धेरै थाम्छ कि गाई, खै कुन किन धेरै दिन थाम्छ यसले चाहिँ है। यस्तो रमाइलो हुन्छ हौ अहिले चाहिँ। हामी चाहिँ धेरै फोटो खिचिएछ, सबैजनाले पर्खिराख्नु भएको रहेछ। हाम्रो यो चट्टसँगले हाम्रो विदेशीहरू भेट्ने ठाउँमा अब खाजा खान लागेको छौँ। यस्तो आएछ खानेकुरा चाहिँ गाइस है। यता चाहिँ यो खिम्बा भन्छ, यो आएछ, अब हामी खान्छौँ है त। ल साथीहरू, खिम्पा बनाएको चाहिँ यस्तै हुन्छ। यो भात हो, यो भित्र डिम्बा सिम्बा हरियो परियो ससेसहरू काँक्राको टुक्रा हाल्छ क्या, यसलाई नै चाहिँ खिम्पा भन्छ। योसँग खाने यसरी है गाइस। गाइस म चाहिँ अब साथीभाइसँग पनि छुटेँ, एक्लै भइसकेको छु। पानी पनि पर्न पर्न लागेको छ, डरलाग्दो तरिकाले मौसम चाहिँ बिग्रियो क्या आज। तर मौसम चाहिँ ठिकै छ, तर मलाई चाहिँ घामै लागेको मनपर्ने भएको हुनाले। अनि आजभोलि चाहिँ हेर्नु न यसरी के जताततै फुलै फुल मात्रै फुलेकै फुले फुले कति हो कति के। यहाँ चाहिँ पसल व्यापारीहरू पनि बाहिर पसल गरिरहेको छ यसरी चट्ट पारेर गाई जस्तै छ है कोरिया। रमाइलो बिदा त कति छिटो बित्छ बित्छ यार। अनि यसरी एउटा सामान पनि किनिसकेको छु, अब अझै एक दुईवटा सामानहरू किन्ने। गाइस यो चाहिँ हाम्रो लोकल बजार हो। सबैजना चाहिँ यहाँ यसरी कपडा कोही किन्दैछन्, कोही के गर्दैछन्, व्यस्त छ यसरी। अनि अब बजार भन्ने चाहिँ विदेशीहरूको बजार हो कि, त्यही भनेर बुझाउँ न। मैले पनि एउटा सानो ब्याग किन्नुपर्ने छ, म त्यो ब्याग किनेर छिर्नु पऱ्यो है। म चाहिँ गाई यस समय दोकानभित्र छिरिसकेको छु। विदेशमा चाहिँ यसरी दोकानभित्र आफैसँगले चट्ट छिरेर सामानहरू छान्नु पर्ने हुन्छ। अनि मैले चाहिँ खासमा ब्याग किन्न आएको, यो ब्याग हो, यही ब्याग चाहिँ मैले खोजेको थिएँ। अनि झर्ने पैसा तिर्ने त्यस्तो हुन्छ कि गाई चाहिँ रमाइलो हुन्छ। कति विश्वास सबै सिसी क्यामेरामा कैद गरेको हुन्छ नि त, भालै हुँदैन। अब यो ब्याग चाहिँ नेटवाला किन्नु पऱ्यो भनेर चाहिँ आएको छु है गाइस, हेरौँ है। ल गाइस हाम्रो बजार यस्तै छ। हामी चाहिँ प्रायः यो माथि यो अगाडिको छ नि यो यहाँ, यो यहाँबाट चाहिँ हामी प्याजहरू किन्छौँ। अनि स्ट्रिट भेन्डर्सहरू यता छन्। यसरी बजार पुरा धुमधाम लागेको छ गाइस हो। गाइस फाइनली सबै कुराहरू चाहिँ मैले सकिसकेँ, अब घर फर्किन तयारीमा छु। अब चाहिँ के हुन्छ भन्दाखेरि कोरियामा चाहिँ यसरी हेर्नु न, यो जुत्ताहरू पनि सेकेन्ड ह्यान्ड जुत्ताहरू पनि यसरी पाउँछन् कि होइन। यो 5000 वान अरे, त्यो पनि 5000 भनेको नेपाली 500 रुपियाँ भनौँ न। यो सबै सेकेन्ड ह्यान्ड जुत्ताहरू, यो भित्र गयो भने यो भित्र चाहिँ सब फेरि सेकेन्ड ह्यान्ड कपडाहरू हो कि। यो त यस्तो छ गाइस है। कुराकानी, मान्छेको भिडभाड टन्नै छ, पानी पर्न लागेको छ, दिन शीतल छ।
यहाँ चाहिँ व्यापार गरिरहेको छ। यो खानेकुरा चाहिँ मिठो हुन्छ हौ गाइज। मैले यहाँ दुई तिन पटक चाहिँ खाएको छ। एकदम झुरुम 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 हुन्छ कि। यो चाइनिजहरूको पसल हो। अनि गाई चाहिँ यस्तो छ जिन्दगी विदेशमा। मलाई चाहिँ यो ठाउँमा घुम्दै गर्दाखेरि चाहिँ विदेशमै छुइनँ जस्तो पो लाग्छ हौ गाइज यार। नेपाली नै नेपाली, कति नेपाली क्या। अब यता माथि यसरी गफ गर्नेहरू छ, यता पनि गफ गरिरहेको छ नेपाली हो, ऊ पर आउनेहरू पनि नेपाली हो, अब पछाडि पनि नेपाली। गाइज यार गाइज रमाइलो छ हौ। काम गर्दा चाहिँ अलिकति मन खेल्ने मात्रै हो, दुःख हुँदाखेरि गाह्रो हुँदाखेरि यसरी बाहिर निस्किँदा त अर्कै मजा आउँछ यार गाइज। अब यो नरिवलको सिजन सुरु भयो, यहाँ त नरिवलहरू आएछ। यहाँ चाहिँ यसरी अब यो सबै यो सेकेन्ड ह्यान्ड कपडाहरू हो क्या, यो सेकेन्ड ह्यान्ड कपडाहरू बेच्ने ठाउँ हो यो सबै। यहाँ सेकेन्ड ह्यान्ड कपडाहरू पाउँछ साथीहरू। यहाँ चाहिँ यसरी बिउ सिउहरू छर्ने बेला आयो। अनि यता फर्सीको बोटहरू पनि बेच्ने आएछ। यो सबै खोर्सानी फर्सीहरूको बिउहरू। यो सागसब्जी पसल यसरी फुटपाथमा पनि टन्नै हुन्छ क्या। यहाँ चाहिँ के हो यो, त्यो तामा देख्नुभयो, तामा पनि रहेछ गाइज हो। यो अब यस्तो तरिकाले चाहिँ के के हो के के फुटपाथभरि क्या। अब यहाँ माथि इस्कुसको यो रस क्या, यो के भन्छ उखुको रस बेच्दैछ गाइज हो। अब यस्तो छ। यहाँ चाहिँ यो भेन्डीको बोटो, यो चाहिँ भेन्डी खोर्सानी, यो काँक्राहरू, यो टमाटरको बिरुवाहरू के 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 टन्नै छ क्या। अब यो रोप्ने सिजन आयो नि त, हामीले पनि अब रोप्छ अर्को हप्ता सायद। यहाँ नरिवल छ, यहाँ थोत्रे साइकलहरू राखेको रहेछ, केही हुँदैन, यो हराउँदैन पनि क्या। अब यहाँ सल्लाहको बोटहरू, ए नेपाली ग्रुप यहाँ पनि अब चट्ट पारेर चाहिँ गाइज हाम्रो नेपाली ग्रुपहरू नै तपाईँले देखिसक्नु भएको छ। गुटुङटुङ पारेर यता गयो नेपाली, उता गयो नेपाली। कहाँ काठमाडौँमा घुम्दैछु जस्तो लाग्छ हौ घरिघरि त। यो ठुला ठुला छ, यो ठुल्ठुलो ठुल्ठुलो यो बोर्डहरू जब देख्छु नि तब मात्रै कोरिया रहेछ जस्तो फिल हुने क्या, नत्र भए त मलाई त आज त बानी परेछ, त्यो फिलै आउँदैन यार। विदेशमा छु र जस्तो लाग्ने क्या अब हुन्छ नि हो। ए यहाँ पनि सुन्दै हुन्छ, पछाडि पनि यहाँ बोल्दै हिँडेको पनि नेपाली, हेर्नु न कति क्या गाइज रमाइलो छ यो हाम्रो एरिया चाहिँ गाइज हो। यो पछाडि लम्पर चाहिँ सबै बजार हो। म चाहिँ अब अगाडि निस्किसकेँ। आज ट्याक्सी नचढ्ने विचार गरेँ कि अलिकति पैसा जोगाउने। अब ट्याक्सी चढिहाल्यो भने चाहिँ अलिकति नेपाली 1000 रुपियाँ जति खर्च हुन्छ नि त, गाडी चढ्यो भने चाहिँ त्यो 200 रुपियाँ जति खर्च हुन्छ। अब काम पनि छैन, व्यस्तता पनि छैन, किन चढ्ने होइन। त्यही भएर म चाहिँ गाडी स्ट्यान्डतिर जाँदैछु है गाइज। ल अब चट्टसँगले गाइज चाहिँ फुटपाथमै हो। यो चाहिँ यता सेकुवाहरू घुम्दैछ चट्ट पारेर, यहाँ सेकुवा घुम्दैछ, यहाँ यो मोमो पाक्दो रहेछ गाइज हो, बाटो बाटोमै सबै। ल हेर्नु त यहाँबाट फुल कस्तो फुलेछ। हाम्रो साउजी बसिरहेछ दोकान गरेर, मान्छे छैन यहाँ चाहिँ। यो माथि निस्किसक्यो नि त। यहाँ हेर्नु न फुल, ल यत्रो यत्रो चट्टानको बिचमा यो मल पनि हाल्दैन, कहाँबाट यत्रो यत्रो फुलहरू सपिन्छन् के। गाइज गाडी आइसकेको छ, अब म चढ्नु पऱ्यो गाडीमा। यो गाडी चाहिँ मेरोमा जान्छ है त। ल गाइज म चाहिँ गाडी चढिसकेँ फाइनली।